And welcome back to my channel. स्वागत छ साथीहरू सबैजनालाई। आज चाहिँ सर्ट भिडियो हाम्रो यो नागढुङ्गा नौबिसे रोडको अवस्था आज चाहिँ कस्तो छ भिडियोमा देखाउनेछौँ साथीहरू। भिडियो हेर्दै गर्नुहोला। यस्तै छ बाटो, नौबिसे नागढुङ्गाको बाटो यस्तै हो। अब चाहिँ बन्दैछ बाटो, खोइ कहिले बन्ने थाहा छैन। सर र यो चाहिँ नागढुङ्गा टनल चाहिँ कहिले ओपन हुने थाहा छैन। सर र बाटोको नजारा यस्तै छ। नागढुङ्गाको टनल खत्रै बन्दैछ साथी हो। 81-82को प्रोजेक्ट भने हो, तर अहिलेसम्म चाहिँ यो रेडी भएको छैन। तर यो बाटो बन्यो भने चाहिँ यो बाटो हिँड्न मजा हुन्छ है। दामी छ टनल। आहा, धुलो धुवा गर्मी व्यापकै बढेको छ साथीहरू अहिले। ल हेर्नुहोस् धुलो, गर्मीमा पानी परे पुरै हिलो हुन्छ, पानी नपरे पुरै धुलो धुलो। नागढुङ्गा नौबिसेको बाटो यस्तै छ हजुर, वर्षौँदेखि हो, अहिलेसम्म होइन, यो पहिल्यैदेखि नै यस्तै हो यो बाटो चाहिँ। अब चाहिँ बनाउने सुरुवात त गर्दैछ, तर टाइम लाग्छ अझै पनि। ल फेरि पनि जाम पऱ्यो यहाँनिर। बाटो मुलाको कुरै नगरौँ, यस्तो घान्डाङ गुडुङ छ बाटो, त्यही भएर पनि जाम पऱ्यो होला। गाडी बिग्रियो हुनसक्छ अगाडि। यहाँनिर चाहिँ धेरै बिग्रेको छ क्या बाटो, हिलै हिलै हुन्छ पानी पऱ्यो भने, पानी नपरे धुलो। मलाई ठुलो भएर संसार जित्नु छैन, केवल सानै भएर पनि संसारमा मलाई चिनाउनु छ अरे। दामी दामी सायरी चाहिँ खतरा हो गाइस, दामी लाग्यो मलाई सायरी चाहिँ। यो साइड साइडमा पिच गरेर अनि बिच गरेर पर्ने हो यस्तै नै। त्यतिको भए पनि त सजिलो हुन्छ नि हिँड्नलाई यार, त्यति गाह्रो हुँदैन।
यो त केही दिनको लागि मात्र होला क्या,
टेम्पोररी होला।
बनाउनु त सबैतिर यसै गरी हो।
बिजोग छ, बिजोग छ, धुलो धुवाँ जाम त्यो गर्मीको बेलामा के गरौँ र यार। ल हेर धुलो उडेको। गर्मीले पाकेर मर्छ यार यो झ्याल लाउँदा नलाउँदाखेरि फेरि पुरै धुलो आउने। बिजोग छ बाटोमा हिँड्न नि यार। ल हेर धुलो उडेको।
कस्तो हालेको छ गाडीले त, स्वाट्ट
त्यही त भने
खाल्टो पनि हाले।
गए साउको आए बाउको भन्थे, अब साउको होला जाँडे जति रन्काए पनि भयो नि।
धुलो आयो झ्याल लगाऊ, पुरै लगाऊ बाबु, के हो यो के दियो
यो पुरै अस्ति ग्राभिल गरे जस्तो लाग्थ्यो। ल खानी खोलाभन्दा माथि घुम्तीमा पुरै ग्राभिल हुँदैछ बाटो चाहिँ। यस बाटो छ यहाँ एकतर्फी बाटोले गर्दाखेरि यहाँ चाहिँ अलिकति जाम पऱ्यो, ट्राफिक भयो यहाँनिर। ल है साथीहरू, हामी चाहिँ खानी खोला आइपुग्यौँ।
खाली खोलामा चाहिँ यहाँनिर पुरा बाटो हल्का पिच भएको छ। ल ल ल ल ल, पिच छ ल खाली खोलामा। यस्तै पिच हुने हो भने त बाटो हिँड्दा नि रमाइलो हुन्छ, मजा आउँछ गाडी चलाउँदा नि। खाली खोलाबाट यहाँ नौबिसेसम्म चाहिँ यहाँनिर पिच भयो, पुरै पिचै होइन यो चाहिँ। यहाँसम्म चाहिँ हल्का पिच, बाटो बन्दैछ। फाइनली नौबिसेको पुल जाम त अब जतिखेर पनि भइ नै रहेको छ। अनि नागढुङ्गा नौबिसेको बाटो देखि नै हाल्नुभयो साथीहरू। भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि कोही पनि नयाँ साथीहरू मेरो च्यानलमा भिजिट गर्न आउनुभएको छ भने please like, comment, share अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। See you next video guys, bye bye, stay tuned.